ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2035 सालमा बनेको पर्यटन ऐन आज पनि त्यही ऐनमा हामी कति पर्यटनलाई हामी त्यो 2035 सालको कानुनमा हामी हिँडिरहेको छौँ। र हामी आजको समयमा आउँदाखेरि म आफूलाई भाग्यमानी ठानेको छु। 2035 सालको त्यो ऐन, त्यो कानुन, त्यो विधेयक चेन्ज गर्ने एउटा अवसरमा पुग्दै गर्दाखेरि भोलि मात्रै विभिन्न सङ्घ संस्थाहरूलाई निमन्त्रण गरेर विभिन्न आफ्नो आफ्नो क्षेत्रको अधिकार र विधेयकमा छलफल गर्ने अवसर ममा पनि छ, तपाईँहरूमा पनि छ। विभिन्न सङ्घ संस्थाहरूलाई भोलि 11 बजेदेखि हुने मिटिङमा तपाईँहरूको सङ्घ संस्थामा बस्ने मात्रै होइन, सङ्घ संस्थाको उद्देश्य अनुसार आरोहीहरूको यो विभिन्न सुख दुःखलाई सम्झेर तपाईँहरूले चाहिँ महत्त्वपूर्ण कुन कुरामा के चेन्ज गर्दाखेरि आरोहीहरूको हित अधिकारमा सुनिश्चित हुन्छ भन्ने कुरा तपाईँहरूले विधेयकमा अध्ययन गरेर आउनुभयो भने मात्रै तपाईँहरूको सङ्घ संस्थामा बस्नुभएको, तपाईँहरूको जिम्मेवार पदमा बस्नुभएको त्यो महत्त्वपूर्ण भूमिका खेल्ने अवसर हुनेछ। यदि तपाईँ भोलि मिटिङमा उपस्थित मात्रै हुनुभयो, तपाईँ संस्थाको उद्देश्य अनुसार तपाईँहरूले चाहिँ त्यहाँनिर त्यो मिटिङमा कुरा राख्न सक्नु भएन भने तपाईँहरू सङ्घ संस्थामा बस्नुको मात्रै औचित्य कुनै पनि हुने छैन। कुनै पनि संस्थामा बस्दाखेरि तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ, राजनीतिबाट अलग आएर एउटा सम्बन्धित क्षेत्रको आरोहीहरूको अधिकार, नेपालको पर्यटनको भविष्यलाई तपाईँ निष्पक्ष रूपले चाहिँ तपाईँहरूले भोलि राख्नुभयो भने अवश्य तपाईँहरूको साथमा र म आफै पनि छु। म आफै पनि आरोही भए तापनि, जति नै धेरै कुरा मलाई थाहा भए तापनि तपाईँहरूको पनि आइडिया, सुझाव, सल्लाह र तपाईँहरूको अपेक्षा र हाम्रो हिमाल मात्रै भएर पनि हामीले जति जति प्राकृतिक रूपमा हामी जति सम्पन्न छौँ र हाम्रो आरोहीहरूलाई पनि नेपालमा रोक्न नसकेको स्थिति, त्यो स्थितिबाट हामी हाम्रो नेपाल पर्वतारोहण अगाडि बढिरहेको छ। आज पनि हामीसँग यति संसारभरिको मानिसले अघि भन्दै हुनुहुन्थ्यो, धेरै अगाडि एउटा स्विडिस टिममा आएर सगरमाथा देखेर म नेपालको खुम्बु क्षेत्रमा जीवन बिताउन चाहन्छु भन्दा हाम्रो नेपालमा भएको युथले हाम्रो देशमा भविष्य देख्दै गर्दाखेरि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र यो आरोही क्षेत्रमा, पर्यटन क्षेत्रमा केही राजनीतिक तहबाट, नीतिगत तहबाट कुनै पनि गल्ती कमजोरी छ भने तपाईँहरूको लागि र मेरो आफ्नो लागि पनि भोलिको पर्यटन समितिको एउटा मिटिङबाट र तपाईँहरूले बोलेको एउटा मात्रै शब्द पनि तपाईँहरूले त्यहाँ लेख्ने खालको एउटा कुन बुँदामा, कुन धारामा लेख्ने खालको तपाईँहरूले अध्ययन गरेर आउनुभयो भने चाहिँ पर्यटनको लागि, नेपालको युथहरूको लागि र पर्यटनमा भविष्य देख्नेहरूको लागि पक्कै पनि एउटा सुवर्ण अवसर हुनेछ। र थुप्रै चुनौतीहरू, थुप्रै प्रश्नहरू छन्। हामीले सगरमाथालाई आफ्नो एउटा गौरव मानिरहँदाखेरि सगरमाथा फोहोर भएका कुरा, हाम्रो आरोहीहरू कहिले कहिले सुखद मनाउँदै रेकर्डको एउटा सेलिब्रेसन गर्दै गरेको क्षणहरू पनि छन् भने कति दुःखद घडीमा हामीले थुप्रै आरोहीहरूलाई गुमाएको क्षणहरू पनि छन्। कति आरोहीहरूको, कति महिलाहरू विधवा हुनु भएको छ, कति बालबच्चाहरू टुरा भएको छन् र कति आरोहीहरू यहाँ मात्रै पनि अघि हामीले दुईजना आरोही देख्यौँ। हामीले 2000 धेरै अगाडि हाम्रो तेन्बा छिरिङजीले संसारको एउटा यङ्गेस्ट आरोहीको रूपले नेपाललाई, नेपालको झन्डालाई, नेपालीहरूको आरोहीहरूको एउटा आइडल बन्दै गर्दाखेरि उहाँले आफ्नो औँला गुमाउँदाको पीडा तपाईँ हामीले बुझेनौँ भने रिसेन्टली मकालुमा मात्रै उहाँले रिसेन्टली पोस्ट भएको कुराहरू, विभिन्न सबै कुरा कसैको हामी जोसुकै सङ्घ संस्थामा भए तापनि, राजनीतिमा भए तापनि, तर हामीले निष्पक्ष रूपमा हाम्रो नेपालको पर्यटन र सम्भावना, नेपाली पर्वतारोहीलाई नेपालमा बस्ने खालको र नेपालमै अवसर देख्ने खालको माध्यममा हामी त्यो अगाडि एकजुट भएर बढिएन भने हाम्रो पर्यटन क्षेत्र, विशेष गरेर आरोही क्षेत्र, विडम्बनाको साथ भन्नुपर्छ, थुप्रै आरोहीहरू आज हामी इभन यही इभेन्टमा पनि देखेनौँ, थुप्रै आरोहीहरू सम्मानित हुन लायकको आरोहीहरू र आरोही गरिसकेका थुप्रै चर्चित आरोहीहरू आज देशभन्दा बाहिर बस्न बाध्यात्मक कार्य सिर्जना भएको छ।